कुरा गरिएको छ। अब यो सोसियल ट्रान्सफर्मेसन भित्र हामीले के के कुराहरू छलफल गर्छौँ भन्ने कुरालाई म तपाईँलाई देखाउन गइरहेको छु। यसमा कन्सेप्ट छ यो चेन्ज, मोबिलिटी एन्ड ट्रान्सफर्मेसन, तिनवटा कुराको कन्सेप्टको बारेमा पहिलो कुरा छ। दोस्रो बुँदामा theories related to social change भनेर राखिएको छ। त्यो भित्र पनि हामी इभोल्युसनरी थ्योरीको कुरा गर्छौँ, कन्फ्लिक्ट थ्योरी र साइक्लिक थ्योरी। थ्योरी थुप्रै छन्, सोसियल चेन्जका लर्निङका थ्योरीहरू थुप्रो छन्, तर हामी तिनवटा थ्योरी मात्रै हेर्छौँ यसमा। त्यसपछि अर्को बुँदामा छ सोसियल मोबिलिटी, यो भित्र पनि यहाँ थुप्रै छन्, यहाँ भर्टिकल, होरिजेन्टल, एम्बिगुअस अनि लेटेन्ट मोबिलिटी सबै दिएको छ। अनि त्यस्तै गरी यही एकाइमा हामी फ्याक्टर्स अफेक्टिङ मोबिलिटी भन्ने कुरा छ। यो सोसियो इकोनोमिक स्ट्याटसको कुरा, इन्टेलिजेन्स र एजुकेसनले सोसियल मोबिलिटीमा कसरी प्रभाव पार्छन् भन्ने कुरालाई पनि यहाँ हेर्छौँ। अनि कल्चर एन्ड एजुकेसन भन्ने छ पाँचौँमा, यो भित्र कन्सेप्ट, फङ्सन अफ कल्चर भनेको छ। त्यसपछि यहाँ relationship between culture and education भनेर दिएको छ। हामी यो पाँचौँ पाठभित्र यति कुराहरू हेर्छौँ। अब यिनी सबै कुराहरू पाँचौँ पाठभित्र हेर्ने भए तापनि अब आजको क्लासमा त हामी सबै हेर्दैनौँ।
छैटौँ सर।
आजको क्लासमा हजुर स्क्रिन गयो सर।
हजुरले बिचमा पाँचौँ भन्नुभयो, छैटौँ।
हेलो, छैटौँ पाठ। छैटौँ पाठको हामी त्यो पाँचौँ बुँदासम्म भन्ने मैले त्यतिसम्म छन्। अब यसमा हामी आज यो कन्सेप्ट अफ सोसियल चेन्ज भन्ने कुरा, concept of social mobility, concept of social transformation र टाइमले साथ दियो भने हामी थ्योरीको कुरा पनि गर्छौँ। अब कन्सेप्ट अफ सोसियल चेन्ज भनेको छ सामाजिक परिवर्तन। हाम्रो समाजको परिवर्तन भनेको के हो, यसको अवधारणा कस्तो छ भन्ने कुरा मात्रै यसमा हो। यसका थ्योरीको कुरा पनि यहाँ पछि आउँछन्, विशेषताहरू कुरा पछि आउँछन्। मात्र यो पाठले के इन्डिकेट गरेको हो भने चेन्ज भने के हो त, सोसियल चेन्ज भने के हो, सामाजिक परिवर्तन कसरी हुन्छ भन्ने कुरालाई यसले जोडेको छ। अब हामी सामाजिक विषयहरूमा अध्ययन गर्दा, समाजशास्त्रको बारेमा कुरा गर्दाखेरि समाजको एउटा अवस्थाबाट अर्को अवस्थामा जाने, समाजको एउटा अवस्थितिबाट विकास हुँदै परिवर्तन हुँदै अर्को अवस्थामा पुग्ने कुराहरूलाई यहाँ सोसियल चेन्ज भनेर हामी बुझ्न सक्छौँ। अब यसमा हेर्नुहोस्, यो जुन समाज छ हाम्रो, यो समाजको निर्माण हुने क्रम भनेको प्रापूर्वकालदेखि नै, अथवा हामी प्राचीन कालको कुरा गरौँ, प्राचीन कालदेखि नै जब समाज निर्माण भए पश्चात यो विभिन्न खालका समयहरू, कालखण्डहरू, परिस्थितिहरू, घटनाक्रमहरू समाजलाई एक मोड अर्को संरचनामा, एक संस्कृति
हेलो, किन आवाजै आइरहेको छैन?
सर हजुर म्युट हुनु भएको छ।
हेलो सर,
हजुर सर,
हेलो।
हजुर
जुन छ हाम्रा जति सामाजिक
अब सुनियो सर।
यिनी कुरामा अनुसार समय अनुसार दिशा, समय अनुसार समाजले मान्दै आए चाल चलनहरू, संस्कार एकपछि विकास हुँदै हामी समाजले आफूले गरेका क्रियाकलापहरू, व्यवहारहरूमा सुधार गर्दै समय सापेक्ष रूपले नयाँ व्यवहारहरू, नयाँ क्रियाकलापहरूको लागि समाजलाई अगाडि बढाइरहेको छ भने यिनी कुराहरूलाई हामी के गर्न सक्छौँ भन्दा एउटा अवस्थाबाट अर्को अवस्थामा लैजाने, एउटा संरचना अर्को जाने, एउटा अर्को संस्कृतिमा बदल्ने कामहरू गर्दैनौँ। त्यो समय परिस्थितिले गर्छ र घटनाक्रमले हेर्नु पर्दछ। अब सँगसँगै जुन समयको अन्तरालमा समाजका मानिसहरूको व्यवहार, संस्कृति, मूल्य, मान्यता, चलन आदिमा आउने परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई हामी सामाजिक परिवर्तन भन्छौँ अथवा त्यो नै सामाजिक परिवर्तन हो। यो सामाजिक परिवर्तन भनेको भौतिक रूपले समाजको हुँदैन, सम्पूर्ण पक्षको आर्थिक, सांस्कृतिक, भौतिक, शैक्षिक यी पक्षहरूको परिवर्तनको समग्र सामाजिक परिवर्तन। अब केही यहाँ परिवार कोड गरेको विभिन्न समाजशास्त्रीहरूले भनेको कुराहरूलाई समाजशास्त्रले कसरी समाजले भने के यसलाई गर्छन् भन्ने कुरा म्याक्लेबरको यहाँ मानवीय परिवर्तन सामाजिक परिवर्तन हो भनेको छ। अब यो परिभाषा बुझ्नलाई पनि लाग्छ, किनकि मानव सम्बन्धहरू, मानिसहरूले मानिससँग गर्ने सम्बन्ध, मानिस वातावरणसँग गर्ने सम्बन्ध, मानिसले जुन प्राकृतिक स्रोत साधनसँग गर्ने सम्बन्धहरू छन्, यस्ता विभिन्न सम्बन्धहरूमा परिवर्तन गर्दै आयो भने त्यहाँ समाजले मार्छ, समाज के नयाँ कुराहरू हुन्छन्, समाज परिवर्तनको दिशातिर अगाडि बढ्छ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यस्तै परिवर्तनकै विषयमा गर्ने हो भने अर्को जेन्सन भन्नेले के भनेका छन् भने मानिसको सोचाइ र कार्यप्रणालीको तरिकामा रूपान्तरण आउनु सामाजिक परिवर्तन। अब यहाँ मानिसहरू छन्, उनीहरूको सोचाइ र शैली कार्यप्रणालीहरूको तरिकाहरूमा रूपान्तरण भयो। क्रियाकलापहरूबाट सिकेर उनीहरूले आफ्ना क्रियाकलापलाई चेन्ज गरे। आज सभ्य खालका, सबैले मन पराउने खालका राम्रो क्रिया मात्रै अवलम्बन, मन नपराउने खालका क्रिया त्याग्दै गयो भने त्यसले पनि सामाजिक रूपान्तरण ल्याउँछ भन्ने कुरालाई एमपी जेन्सनले भनेका। यसबाट हामी के कुरालाई निचोड निकाल्न सक्छौँ भने जुन सामाजिक संरचना, यी सामाजिक संरचना भनेका समाजको आकार, समाजको बनावट, समाजका विभिन्न भागहरू बिचको सन्तुलन हो। सन्तुलनमा परिवर्तन गर्न सक्यौँ भने त्यो परिवर्तन हो भनेर निचोड निकाल्न यो परिवर्तन, सामाजिक परिवर्तन, यो परिवर्तन नियमित र यो हुन् भने पनि हुन्छ। विशेषताहरू हुन् कि परिवर्तन र हामीले महसुस गरेका हुँदैनौँ, तर यो परिवर्तन भइ हुन्छ। सबै हामी सापेक्ष हामी छुट्छौँ, त्यसले हामीलाई पर्खिँदैन, विकासशील छ र यो परिवर्तन सर्वव्यापी छ, सबै ठाउँमा छ। हाम्रो यो ब्रह्माण्डमै सम्पूर्ण ठाउँमा समाजले गतिशीलता लिएको हुन्छ, समाज विकसित भएको हुन्छ, समाज भइरहेको हुन्छ। सामाजिक परिवर्तन भन्ने कुरा रूपले सबमा छ भन्ने कुराहरू हो। परिवर्तन अब यो सोसल मोबिलिटीलाई कसरी बुझ्ने त? एकजना साथीले भन्नुहोस् त, यो सोसियल मोबिलिटी भने के, यसको अर्थ के, यसले कुरा के, कसैले सपोर्ट गर्नुहुन्छ मलाई? एकजनाले भन्नुहोस् त, सामाजिक गतिशीलता भने के त?
हजुर, सामाजिक गतिशीलता भनेको त सर अब कुनै पनि व्यक्ति अथवा कुनै व्यक्तिहरूको समूह एउटा एउटा ठाउँबाट अर्को ठाउँमा जाने, परिवर्तित हुने प्रक्रिया भन्ने कुरा नै हो सोसल मोबिलिटीभित्र।
हजुर, अब यो सोसियल मोबिलिटी र सोसियल चेन्जमा
फरक त छ नि।
ल ठिक छ,
अब सोसल चेन्ज
हेलो।
आउने क्रम पनि जारी हुँदै
परिवर्तन नै हुन्छ भने।
हजुर सर।
छ नि यो भने जटिल पहिला क्रियाकलापहरू सरल थिए, समाजमा जीव थियो, अहिले जटिल, हामी जटिल छौँ। जुन समाजको परिवर्तन हुँदै अवस्था छ। अब यस्तो अवस्थामा एक त के गर्छ भन्दा यो समाज विकासको बारेमा हेर्नुपर्छ। यसको विकास कसो, कुन क्रममा विकास भन्ने कुरा इतिहासहरूमा हुनुपर्छ। यो सरलबाट गइरहेको अवस्था जस्तो हिजो हामी कुरा गरौँ, कृषि अहिले हुँदैको यो जीवादी युगका कुरा छन्, समाजवादी युगका कुरा होलान्, यी जुन युग छन् जे कुरा गर्छ त्यो सरलबाट जटिल छन्। यसलाई हामी के पनि भनौँ, सामान्य अर्थमा भन्दा एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुनुलाई सामाजिक हुने अवस्था र अवस्था हुने, एउटा अर्कोमा जुन काम छ त्यो घटनालाई अथवा त्योलाई हामी सामाजिक गतिशीलता भन्छौँ। अब यहाँ सामाजिक गतिशीलताको कुरा गर्यो भने के छ त भन्दा गतिशीलता, विकास, परिवर्तन यी जे शब्द हामीले प्रयोग गरे पनि यिनी सबै नियमहरू हुन्। र सामाजिक गतिशीलताले के त भन्दा सिङ्गो समाजको परिवर्तन हुनको लागि, समाज मुभमेन्ट हुनको लागि, गति अगाडि बढ्नको लागि यो व्यक्तिमा निर्भर रहन्छ। जुन हामी सदस्यहरू हुन्छ, हामी सदस्यहरूको आर्थिक अवस्था, हाम्रो शैक्षिक अवस्था, हाम्रो अन्य जुन बौद्धिक क्षमताहरू छन्, यिनी कुराहरूले गर्दाखेरि समाजको विकास हुने हो। समाजको विकास हुनको लागि त्यो समाजमा बसोबास गर्ने सम्पूर्ण मानिसहरू सम्पूर्ण सदस्यहरूको अवस्था परिवर्तन भयो, उनीहरूको अवस्था विकसित भयो भने मात्रै सामाजिक गतिशीलता बढ्छ, नत्र भने एकजनाको सामाजिक अवस्था हुँदैमा समाजको गतिशीलता नहुन सक्छ भन्ने कुरा हामी ध्यान दिनु पर्दछ। यही क्रममा भन्नेले छन् भने गतिशीलताले समाजका पेसा, आयका प्रकारहरू, छिमेकीहरू, नयाँ साथीहरू र नयाँ सङ्गठना सदा लगायत नयाँ सामाजिक अवस्था तत्त्वहरूलाई बलि अर्को वर्गमा हुनुलाई जनाउन भनेर यो साथीले व्याख्या गर्नुपर्छ। ल ल अर्को एकजना 18 जना मध्ये वा हाम्रो पाएन भन्ने पनि होला। सर के छ हजुरले यस पार्नुहोस् त्यसलाई, अहिले हजुरको नेट राम्रो होला कि? नवराज भण्डारी सरले भन्नु लाग्नु भएको हो?
हजुर सर।
ल भन्नुहोस् सर, यसलाई खोजेको छौँ प्रश्न।
सामाजिक गतिशीलता भन्नाले सर अब समाज त ढुङ्गै भयो।
यही शब्दलाई जो यहाँ परिभाषा भनेको छ नि एकजना समाजशास्त्रीले, त्यही परिभाषालाई व्याख्या गर्नुहोस्।
हजुर
हजुरको विचार त्यसको पछि जोड्नु होला सँगसँगै। पहिला यो न्युगर्टन भन्नेले भनेको कुरालाई व्याख्या गर्नुहोस्।
हजुर, सामाजिक गतिशीलता शब्दले समाजका पेसा, आय, घरका प्रकार, छिमेकीहरू, नयाँ साथीहरू र नयाँ सङ्गठनात्मक सदस्य लगायतका नयाँ सामाजिक अवस्थाका विविध तत्त्वहरूलाई बलियो पार्दै समाज एक वर्गबाट अर्को वर्गमा परिवर्तन हुनलाई जनाउँछ भन्छ। अब यसले के कुरालाई यसले चाहिँ के अरे भन्न खोजेको भने सर, यो समाजमा बसोबास गर्ने हरेक मान्छेको सुरुको अवस्था, उनीहरूको सुरुको पेसाको अवस्था, सुरुका घरका प्रकारहरू, उनीहरूका सुरु सुरुका साथीहरू, सुरुको सङ्गठन, यो अवस्था कमजोरबाट अब बलियो हुँदै जान्छ, सामान्य अवस्थाबाट अब सुधार हुँदै जान्छ, जान सक्छ भन्ने कुरालाई यसले चाहिँ जोड दिन्छ सर। जस्तो एकजना मान्छे कृषि पेसामा
को पनि नेटवर्क छैन।
बाजे कृषि पेसामा संलग्न छ भने उसको छोरा पछि व्यापार एउटा व्यवसायी बन्न सक्छ, एउटा उद्योगपति बन्न सक्छ, अर्थात् ऊ चाहिँ डाक्टर बन्न सक्छ। उसको पेसा चाहिँ सामाजिक हिसाबले त्यो समयको आर्थिक अवस्था बढ्दै जाँदा नयाँ नयाँ ठाउँमा जाने अवसर पायो भने उसका नयाँ साथीहरू, नयाँ चाहिँ छिमेकीहरू प्राप्त हुन सक्छन् भन्ने कुरालाई जोड दिन्छ सर। र त्यसैलाई के अरे यो सामाजिक गतिशीलता, यो सोसल मोबिलिटी भनेकै अब मान्छे सामान्य अवस्थाबाट जटिल के अरे उसको अवस्था परिवर्तन हुन सक्छ अथवा ऊ चाहिँ उसका अवस्थाहरू गतिशील हुन सक्छन्, सामान्यबाट राम्रो बनाउन सक्छन् भन्ने कुरालाई बढी जोड दिन्छ।
ठिक छ, धन्यवाद सर। यसमा हामीले के बुझ्नु पर्यो भने अब सामाजिक गतिशीलताको बारेमा त अर्को टपिकमा हामी डिटेलमा छलफल गर्छौँ। यस बसोबास व्यक्तित्वमा परिवर्तन आउनु पर्यो अथवा अहिलेको समाजमा भएका हाम्रो अग्रजहरूको व्यवसाय, उहाँहरूको सामाजिक मान प्रतिष्ठा छ, त्यो दोष त्योभन्दा पूर्व पुस्ताका मानिसहरूको सामाजिक, आर्थिक, शैक्षिक लगायतका अवस्थामा रूपान्तरण भयो, त्यो उहाँहरूको भन्दा बढ्दो क्रममा गयो, अगाडि बढ्यो भने त्यस्तो अवस्था सामाजिक गतिशीलता हो।
हजुर हजुर,
अब सामाजिक गतिशीलता अपवार्ड मात्र हुँदैन, डाउन पनि हुन्छ। राम्रो उच्च घर खानदान भएका त्यस्तो समाजका मानिसहरूको पनि दोस्रो पुस्ता त्योभन्दा न्यून भएका हुन्छन्, त्योभन्दा तल्लो स्तरमा आइसकेका हुन्छन् भने त्यसलाई हामी डाउनवार्ड सोसियल मोबिलिटी भन्छौँ।
हो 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 सर, कमजोर हुन पनि सक्छ।
यसको बारेमा हामी पछि कुरा गर्छौँ।
हजुर
मात्र के कुरा हो भने सामाजिक परिवर्तन गतिशीलताको कुरा गर्दाखेरि व्यक्तिहरूमा परिवर्तन हुन्छ, उनीहरूको सकेसम्म प्रगति नै होस् कुरा हो, प्रगति भएको हुनुपर्दछ। र उनीहरू यदि राम्रो प्रगति गर्दै गए, अगाडि बढे भने पनि गतिशीलता हो।
हजुर
र उनीहरू यदि उनीहरूको बिजनेस, उनीहरूको अब टाट पल्टिँदै खत्रै गयो भने पनि सामाजिक गतिशीलता हो।
हो,
तर गतिशीलताको प्रकार चाहिँ फरक हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
हजुर सर।
मैले अर्को यसैमा अगाडि अर्कोमा थपेँ, कन्सेप्ट अफ सोसियल ट्रान्सफर्मेसन। अब तिनवटा शब्द छन्, हेर्नुहोस् है। सोसियल एकजना म्याडमहरू मध्येबाट भन्नु पर्यो है, तपाईँहरूको आवाज आएको छैन, पालो नदिए जस्तो होला। सामाजिक रूपान्तरण अथवा यसलाई स्थानान्तरण भनौँ, यो भने एक ठाउँ ठाउँमा लिने कुरालाई कसरी बुझ्नु भएको छ? एकजना म्याडमहरू भन्नुहोस् त। यहाँ सुनिताजी हुनुहुन्छ, दुईटा रिताजी हुनुहुन्छ, हिमानी हुनुहुन्छ, अगाडि हुनुहुन्छ, तपाईँहरू चारजना हुनुहुन्छ, एकजना तपाईँहरूले भन्नु गर्ने अनि अनि प्रश्नलाई अब नामै
राम्रो। हेलो,
म्याडम पढेछ। हाम्रो
कसलाई भन्नु थाहै भएन।
ए अहिले है म शुभ भन्दाखेरि शुभको म्युट हुन्छ पर्यो। सोसियल तपाईँलाई के लाग्छ कुरा?
कसलाई मलाई भन्नुभयो सर? आवाज कटिरहेको छ त्यही भएर।
ल हजुर, एकपटक शुभजीलाई भने सुन्नुभयो।
हेलो। के भएको छ यो नेट पनि हो।
नेटवर्कले त साह्रै धोका दिइसक्यो। मेरो आवाज सुनिएको छ कि छैन अहिले?
सुनिराखेको छ सर, सुनिएको छ।
ल ठिक छ, म अगाडि बढेँ। यो सामाजिक रूपान्तरणको कुराहरू छ। यो सामाजिक भन्ने कुरा अथवा सामाजिक स्थानान्तरण गरौँ, समाजको रूपमा समाजको स्वरूपमा परिवर्तन भन्ने कुरालाई हामी यहाँ रूपान्तरण भन्छौँ। समाज एउटा अवस्थाबाट, एउटा स्वरूपबाट अर्को स्वरूपमा जान्छ, एउटा भएर सभ्य समाज बन्नु अथवा सामाजिक सम्बन्धहरू, सामाजिक गतिविधिहरूमा सुधार आउनु, त्यसलाई हामी सामाजिक रूपान्तरणको रूपमा बुझ्न सक्छौँ। यो सामाजिक अवस्थामा फेरबदल। हेमनजीको म्युट गर्नु पर्ला है, हजुर उसमा हुनुहुन्छ। अब यो सामाजिक रूपान्तरणलाई हामी के बुझौँ भने समाजको सामाजिक अवस्था बदलिनु, फेरबदल हुनु, त्यो कुरालाई हामी सामाजिक रूपान्तरणहरू भन्दछौँ।
हेलो सर, बोल्नु भएको छ कि छैन, केही सुनिँदैन किन?
अहिले म म्युट भएको थिएँ म्याडम, अहिले सुन्नु भएको छ?
हजुर सर, अहिले सुने।
ल, अब यो तिनवटा कुराहरू टपिक हामीले कुरा गऱ्यौँ नि, सोसियल चेन्ज, सोसियल मोबिलिटी र सोसियल ट्रान्सफर्मेसन। यी तिनवटा कुराहरू उस्तै उस्तै हुन् तर एउटै चाहिँ होइनन्। यसलाई हामीले फरक तरिकाले बुझ्नुपर्छ। सामाजिक परिवर्तन भनेको र समाज परिवर्तन हो, तर सामाजिक गतिशीलता भनेको समाज को गतिशील अवस्थामा परिवर्तन हुने कुरा भने समाज परिवर्तन हुने, समाजको अवस्थामा हुने कुरा सोसियल ट्रान्सफर्मेसन हो। यसरी यिनी तिनवटा कुरालाई बुझ्न सकिन्छ। यी तिन बारेमा डिटेल पछाडिको टपिक। हामीले के सम्बन्धित के अब यो जुन सामाजिक परिवर्तन के कारणले हुन्छ अथवा सामाजिक परिवर्तनको प्रक्रिया कस्तो रहन्छ भन्ने कुराहरूलाई यहाँ मैले केही शब्दहरू राखेको छु। जस्तो औद्योगिकरण, उद्योगहरूको विकास भयो। उद्योगहरूको विकास सँगसँगै हामी जुन समाज बस्छौँ त्यो समाज उद्योग स्थापना भयो भने त्यहाँ कच्चा पदार्थको प्रशोधन हुने कुरा, त्यसको सदुपयोग कुरा एका भने दोस्रोमा रोजगारीहरूको सिर्जना। रोजगार सिर्जना प्रभावले रोजगार मानिसहरूको अवस्थामा सुधार हुन्छ र उनीहरू सानोले परिवर्तनतिर छन्। त्यस्तै कच्चा पदार्थहरूको प्रशोधन पछि बन्ने जुन वास्तविक सामानहरूको लागि टाढा परेन, हामी यहाँबाट निर्यात गर्न सक्छौँ। निर्यात गरेर पैसा आउँछ, त्यो पैसा हामी समाजमा खर्च गर्छौँ, जसले सामाजिक परिवर्तन हुन्छ। त्यसै औद्योगिकरण सामाजिक परिवर्तनको हो कारक बुझौँ। शिक्षा छ, शिक्षाले पनि सबै मानिसहरूलाई शिक्षित बनाउन सक्यौँ भने उनीहरू शिक्षित हुन्छ, समाजमा असल अभ्यासहरू गर्छन्, राम्रा कामहरू गर्छन्, नयाँ खोज आविष्कार अनुसन्धान र जटिलताहरू समस्याहरूलाई उनीहरूले सजिलै सुल्झाउँछन् र समाजलाई अगाडि बढ्न प्रेरित। त्यसैले यसले पनि परिवर्तन यो के गर्छ त राम्रो खालका समाज समाज उनीहरू संस्कृति हाम्रो समाज हामीले संस्कार पनि समाज पनि परिवर्तनका बीच परिवर्तन जहाँ भौगोलिक अवस्था विकास हुन्छ भइरहने भौगोलिक रूपले विकट भएको दुर्गम स्तर जसमा जुन प्रदान पुग्दैनन् र त्यहाँ परिवर्तन हुन लाग्छ। यो अवस्थाले पनि समाज परिवर्तन असर हुन्छ अथवा एउटा कारणको रूपमा जान्छ। त्यस्तै प्रभाव प्रजातन्त्र, आधुनिकीकरण, खोज आविष्कार यस कुराहरूले को सामाजिक परिवर्तन गर्दछन्। अथवा हामी समाज परिवर्तन यिनका समाज परिवर्तन हुन्छ भन्ने कुराहरूलाई सक्दछौँ। अब परिवर्तनका धेरै छवटा सात लेखेको भेटाउँछौँ। हाम्रो पाठ मात्रै
सरको आवाज किन कति क्लियर आएको छैन सर, किन होला?
हो थ्योरी। तपाईँ अरू साथीहरू अर्को
एकदम कटेर आउँछ सर, खै अर्कोमा के भएको छ?
स्लाइडहरूबाट बुझ्नु पर्यो।
यो समस्या के कारण सुन्नु भएको छ?
अघि भने सुन्दैन सर, अहिले सुन्नु भएको छ भने मात्रै सुन्यो।
यो
एकदम कटेर आउँछ, केही केही शब्दहरू सुनिन्छ।
के आज के गर्छ त्यसो थ्योरीलाई है त। के
अब हजुरले सबै स्लाइडहरू हामीलाई पठाइदिने, हामीले त्यही स्लाइड पढ्ने सर। आज नेट सुन्दैन, कुरा गरे सुन्दैन, सुन्नुभयो भने मात्रै सुनिन्छ।
त्यसो यता त्यसो गर म यो त्यहाँ स्क्यान पहिला गर्नु
केही सुनिँदैन सर।
व्यथा है क्लासमा सम्म राख्छु र पढ्नु पर्ला। यो धेरै के गर्नु
होइन सर, हजुरको त अझ ठिक हुन्छ, कहिले काहीँ यस्तो भयो भने अरू सरहरूको पनि यस्तै हो, बिजोग हुन्छ कहिले।
ए अब यो लर्नर्स प्रेजेन्टेसन भन्ने कुरा मैले पछि गरेँ, अहिले म मेरो प्रेजेन्टेसन गर्छु, त्यसपछि लेसन सम्भव गरौँला र लास्टमा तपाईँहरूको लिउँला है। यसमा अब तपाईँहरूको कुरालाई यो नेटवर्कले गर्दाखेरि बरु एक दिनको क्लास नै पुरै तपाईँहरूकै जिम्मा लगाउँला, पुरै तपाईँहरूको क्लास जिम्मा लगाइयो भने पनि सजिलो होला।